राख्ने हौ, ज्वाइँलाई तानेर राख्ने।
के राख्ने हो? अब के भन्छ, स्यासु भेट्छु कि के भन्छ भन्नु, सोध्नु ज्वाइँलाई।
दाहिने खुट्टा अगाडि,
के गर्नु पर्यो दाजु भन्नु त?
मुनिबाट हात छिराएर दाहिने हात पक्रेर, दाहिने हातले दाहिने।
होइन, बजाउँदै गर्दा हुन्छ।
हाम्रो बहिनी अलिकति यता र तपाईँहरूको दाम्पत्य जीवन सुखमय होस्, राम्रो होस्।
हो भाइ हो।
अहिले चाहिँ हेर्नुहोस्, बाउ आमालाई के भन्छ, मामा पापा भन्छ। अहिले चाहिँ ड्याडी अरे कुन देशको यो भाषा? हेर्नुहोस् है, हाम्रो कुरा मामा पापा पापा भने।
भन्नु छ भनेदेखि लामाको बेत ढुङ्गामा लेख्यो
फर्स्टमा ल्याउँदा
शेर्पाको बेत ढुङ्गामा लेख्यो।
हजुर।
मान्ने
हाम्रो राईको बेत मासुमा कलेजोमा लेखेको पोली खाएर
छैन भने हामी
मुखले ए हजुर।
निकाल्नु पर्यो। कामीको बेत ताबोमा लेख्यो। कामीको बाहुन छेत्रीको चाहिँ बेत कागजमा लेखेको थियो रहेछ, बगाइसकेको छैन त
हजुर।
कामीको बेत उत्रेको बाहुन।
बाहुनले है हो।
हजुर, यसमा चाहिँ हाम्रो चाहिँ कलेजोमा लेखेको चाहिँ पोली खाएर चाहिँ यहाँदेखि उखाल्नु पर्यो।
पर्यो।
अब लामा कामी शेर्पाको ढुङ्गामा लेख्यो
अँ।
लेखेरै हुन्छ।
उतै राख, उतै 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 भाइ, उतै उतै राखिराख्नु, उतै उतै राखिराख्नु हुन्छ।
उता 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 के आमा आमामा किन?
चाहिँ बिना मौसापति साइनो छ। अब त्यो त अब कहिले पनि साइनमा काट्नु हुँदैन।
अनि हुँदैन नि, झगडिन्छ धानी बाजे हुनुहुन्छ नि, झगडा हाम्रो दाजु अहिले हुनुहुन्छ
अब अब तपाईँको घरमै हो भने चाहिँ घरकैहरू भने चाहिँ त्यो तपाईँको सम्झिहाल्नै हुन्छ। अब तपाईँको आफ्नो मावलीपट्टि बुढो मावली हुनु मोलो मावली त लेख्नै
हुन्छ, हामी लेखेको छौँ।
त्यो घरकैहरूलाई चाहिँ।
अब तपाईँहरूको म त के अरे भन्दाखेरि मानेको छैन कि मान्छे हेर्नु
काका र म एउटै खालको। त्यो यस्तो छ नि
हजुर।
हाम्रो राईहरूको लागि म धेरै ठुलो पहिला लडेँ हेर्नुहोस्।
हजुर
अहिले पनि भन्दैछु, तिमीहरू हिजो अस्ति एमाले भएर हिँड्छौ, के गर्छौ, हामी 46 अब हामी 70 सालदेखि ऐ गर्दै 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 आइयो।
हजुर
यो आरतीमा पोलेको पानी, चिसो पानी लगाइदिनु, यो धेरै नखानुहोस् है।
आउँदा आउँदा अनि हाम्रो राईहरू बल्ल बल्ल अलिकति सङ्गठित हुन थाल्यो।
दाइले नवीन भाइले भनिसकेको छ कि नवीन भाइको कुरा मैले अब अरू केही नखाए
त्यति बेलामा तपाईँको एउटा मौका प्राप्त भइसकेपछि जनजाति पार्टी खोल्यौँ हामीले।
पानी मिसाउनु भयो पानी।
खोल्दाखेरि तपाईँको तिनीहरूले आठवटा राजा भयो।
हजुर
आठवटा राजा भइसकेपछि उनीहरूको के भइदियो भने त्यो शान्तिनगरको राजा र टररको राजा मिलेन। शान्तिनगरको राजाले अर्को नीति अप्नायो, टररको राजाले अर्को नीति अप्नायो।
हजुर हजुर
अनि हाम्रो कलियामा के भन्छ भनेदेखि हामी कलिया जाँदाखेरि बास्तामा जाँदा अर्कै रित, चिप्लुङको अर्कै रित। अनि अर्कै रित हुँदाखेरि हामीले चिप्लुङकोले तपाईँहरूलाई यहाँ पहिला जाँदा
हजुर
अनि यस्तो भएपछि आफ्नो आफ्नो भाषा आफ्नो आफ्नो भयो। अनि त्यहाँदेखि अहिले छेत्रीहरूले कुरा बुझ्यो।
हजुर
अनि गोर्खाको राजाले चाहिँ राष्ट्रिय चाडबाड दसैँमा यो चाहिँ नि जनजातिहरूले चाहिँ यो यहाँको मूलवासीले चाहिँ दुर्गा लाग्छ कि लाग्दैन भनेर त्यो कालचिरा जोगीलाई उनको सिआइडी पठायो।
हजुर
अनि उसले भन्यो अब किन दुर्गा थापिनुहोस् भनेर भन्दाखेरि अब हामीले कहाँबाट पाठा लिएर काट्नु भन्यो, होइन, हुनेले पो काट्यो त हो कि।
हजुर हो त हो
अनि सबै गएर हेर्दाखेरि दुर्गा पुज्नु सके, आफूले बुझ्यो आफूले बुझेन, फेरि भोलि मार काट्छ कि काटेन भनेर पठायो।
छैन नि।
तपाईँ यहाँ पिकनिक गरेर के के भन्छ भन्नु, शिवमिङ गिम्बी पोमिङ गिम्बी हो कि सिडुबाबादेखि लिएर सबै
विशालले भनेको चाहिँ हाम्रो विशालले भनेको जलमण्डल सांसद क्या
सबै हिलाएर जानु पर्छ
सबै। अब त्यो भित्रमा बुझाइसकेपछि ढोल बजाउनु पाइँदैन,
भट्टराई। भट्टराई।
हजुर
फेरि बजाउनु पर्यो भने माया गर्नुपर्छ।
उसलाई चाहिँ के गर्ने भनेदेखि खुसाएको भनेको काएको भनिन्छ, रेरेमा
अहिले त्यो त हार्यो। अहिले के पासन भनेको
शान्तिनगरमा यहाँ खाले बटुलेर ल यत्तिकै झलक यो त तिमीहरू बोक्लाको राईहरू त भन्ने तिमीहरूका।
हेरेर गरे पनि बिट मारे के अरे बन्द हुन्छ। हजुर
अनि अरे उहाँ एउटा ढुङ्गोमा बाहुनको नीति ल्याइहालेछ, एउटा चिन्डोले राखो भन्दैमा साकेला भन्नुहुन्छ, फटाएको किन हामी साकेला भनेको त आफै आफ निक्लेको हुनुपर्छ होइन भन्नुहोस् त।
भन्नु हुँदैन। हुन्छ नि। हो उता बनाए भएको
त्यसलाई भन्छ साकेला। यहाँ पनि छ नि तिमीहरूको मन्दिर यतातिर एउटा ढुङ्गो राखिदिएको छ कि, ढुङ्गो चाहिँ के अरे देउता अरे, त्यहाँ ढोक्नु अरे।
हजुर हजुर हजुर
अनि ढुङ्गोलाई लगेर चामल राखिदिनु पर्ने, 500 रुपियाँ राखिदिनु पर्ने। ढुङ्गोले त खाँदैन, भरे बाहुनलाई र काप्ला कुकुरले लगेर खान्छ। अनि बाहुन अनि।
धनी बनाउनु त हामी नै हो नि बाहुनलाई।
जेठी कान्छी त मेरो छोरा राजा हुनुपर्छ भन्ने भयो, अर्को कान्छीले रामलाई राजा हुनुपर्छ भनौँ।
भन्नु
अनि भरतले भन्यो म राजा गर्दिनँ, रामले नै गर्नुपर्छ भनेर उनीहरू वनवास गयो। वनवास गएपछि त्यो घर त्यो सहरमा दुःखी भयो। दुःखी भएर रामले राज्य गरेपछि त्यहाँ गरिब भएन, सुखी सुखी, झगडा भएन, केही भएन।
भएन भएन।
केही नभएपछि त हामी त साँच्चै हो भने त देउता हो नि हामी। कहाँ देउता खोज्छौ त? मान्छे देउता हो कि यहाँ पो छ त देउता।
यहाँनिर छ देउता भनेको देउता हो हजुर
म त पूजा गर्छु त कहाँ गर्छस् भन् त भनेर बाबुलाई भन्थ्यो नि।
हो त नि।
अनि यसपालि लेखिदिएको बाहुन परेर भगवान् घन्टी बजाएर ट्याङ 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 हिँड्छ होइन भने
आमा बिजी छ।
हो हाम्रो देउता यहीँ छ।
घन्टी। अब यिनीहरूले भन्दामा बाहुन भयो घन्टी, हाम्रो घन्टी पनि विषयमा आउँछ, बोलेमा घन्टी
ऊ नहुँदा पनि हुन्छ अरे नि त होइन?
हजुर हो
हुन्छ हुन्छ, के भन्नु,
चलाउनु परेको छ नि त, त्यो त राईको हो कि
हजुर हजुर नाति छ
भ्यायो भने आउँछु, नभए
नाकिसा बोलेको।
नाति छ भन्ने
के भ्याएन एकछिन।
अनि त्यसरी छेत्री देउता चाहिँ राईले मानि आएको हो।
गोठमा चाहिँ के के चारोहरू गर्दै
त्यो हलेसी थान त राईको चण्डी हो, पशुपतिनाथ राईको चण्डी हो।
चन्जी हो।
अनि विष्णु सूचीमा चाहिँ के गरेछ भने बुद्धको त्यो पहिला सधैँ मूर्तिहरू चाहिँ तपाईँको अचेल त रामको मूर्ति गढेर जति बनाएर सुनको बनाएर र उता बुद्धको दर्शन गर्नु भन्दा बनाएको मन्दिरतिरै पो ढोक्नु थाल्यो।
भोलि अरे भोलि भन्न।
अनि विश्व सूचीबाट उसले निकालिदियो। अहिले चाहिँ त्यो हटाउँछु भनेको छ र मात्रै एक वर्षदेखि।
हजुर
त्यो पोथी
अब बनाउँछु देउता मान्छौँ हामी, होइन भन्नु।
हो
अब यहाँ पनि यो केटाहरूलाई मैले भने तपाईँ नछो पर्ने हुन्छ,
हुन्छ।
हो।
म ल्याइ सफा बनाएर रोक्नुपर्ने गरिदियो।
अनि दिनुपर्ने। हाम्रो यो के के छ,
तपाईँकोमा तपाईँ नभ्याउँदाखेरि म पनि
अब हाम्रो चुल्हाको अगाडि थान थाप्नु कुनै धामीले सक्दैन, पगडी धामीले बाहेक, राई धामी बाहेक।
हजुर
कसो त्यसको ऐन छ, तपाईँको फेटा ऐन छोड्छ, तपाईँको फेटा चलायो भने कानुन लाग्छ।
लाग्छ
बाहुनको वेशस्थान चलाउनु मिल्दैन, राजाले मुनि बसेर बिन्ती गर्नुपर्छ।
मिल्दैन। हो
लामाको वेशस्थानमा लामा बस्छ, तल होइन हुँदैन।
बस्छ।
के गर्नु त्यो होइन भन्नु त, त्यसै भनेको होइन नि त्यो पगडी। के कसो अब त्यो पगडी भनेको कस्तो हुन्छ भने जोजोमान केही छैन भने तपाईँले धोपारी सोमा पनि गरिदिनु पर्यो, आफैले गरिदिनु पर्छ।
हजुर हजुर आफैले हजुर
दिए जोजोमानले दिए लानुहुन्छ, दिएन भने के लानु होइन?
बाहिर त भनेको लोभ पनि छैन, लालसा पनि छैन।
त्यो होइन, नियम चाहिँ त्यो छ नि, कानुनमा ऐनमा त्यो हो नि।
हजुर हजुर
अब पूजेको पुरोहित, हाम्रो पूजेको धामी, पूजेको बाहुन सबै जातको छ नि त, त्यसरी हुन्छ।
हजुर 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 सबैको
तर अब अहिले त के भन्नुभयो भनेदेखि तपाईँ हामी मरिसकेपछि उही बाहुनले गर्छ होला, अब भोटु साटु छैन यिनीहरूसँग। अन्त त्यो राईले कसरी हेला गर भनेर त्योसँग कन्ट्याक्ट गर्दा त छोरा त एउटा इन्जिनियर बनाएको छ त्यसले, एउटा छोरा सिडिओ बनाएको रहेछ।
हजुर हजुर
खै तिमीहरूको छोरा त के के बनायो भन्दा त त्यो चाहिँ राई मेरो लागि ठुलो भनेपछि राईहरू ठक्क पऱ्यो है। अनि उसको अस्ति दसैँमा आयो नि भतिजो ओखलढुङ्गा भएको, यसलाई 9 महिना छ, 50 अलिकति भइसकेपछि त सिडिओ भइगयो नि केटा हो कि
हजुर
भयो भयो।
टिकट हेर्न आएको छ।
हजुर
अनि यो धनकुटामा यो प्राविधिक छ, अर्को छोरा इन्जिनियर गरेको सरकारी भइसकेको, अर्थात् 32,000 बेसी के रहेछ उसको, 8,000 पुगेछ भत्ता, 40,000 खाँदो रहेछ।
हजुर ए
अब 40,000 खाँदा डलर जस्तो घर बनाएको रहेछ। हाम्रो चाहिँ हङकङ गयो भन्ने, ए मेरो छोरा त हङकङ गयो भन्दै पञ्चौली गरेर धुमधाम बाबु मर्दा तिनले आलु दिएको आउनुहुन्छ।
हजुर।
उहाँ थाप्ने मान्छेहरू छ कि छैन है? ल
तिन पालि
लु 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 लु
पछाडि भयो म त। बजाउने मान्छे पछाडि भएन।
ल ल ल ल ल लानु पर्यो। आउनु हुँदैन उतै, अब आउनै हुँदैन त।
उनीहरू चाहिँ जान्छ कि कान्छा छोरा?
बस्नुपर्छ, हामीले बोलायो भने मात्रै आउँछ, नभए आउँदैन।
ल ल घुमिहाल्यो। अब भित्र
लु लु, अरू पछाडि पछाडि जानु, तिम्माको पछि पछि।
थुन्से बोक्ने मान्छे आउनु पर्यो आमा।
ल ल यो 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 यो
आफैले त दिएको नि।
पुग्दैन होला कि त।
सोद्धा त्यही छ श्रीमा अहिले त उहाँ 3 लाख कि 4 लाख पैसा लिएर आयो नाच्नु अन्त सबै जति भोलि छैन कि
पुग्छ अरे त्यतिले।
निमन्त्रणलाई हाम्रो घर दाजुभाइहरूलाई सबैलाई।
बोलिदिनु भएको छ, सबै निमित्त गर्नुभयो। सबै हामी दाजुभाइ छिमेकी सबै नर नाता सबै भेला भएर दुःख सुख दसैँमा हामीले अब कार्य भेटिदियौँ, उतार्यौँ।
हजुर हजुर, ल माइजू ल। हजुर हजुर हजुर
त्यही।
हजुर हजुर, हो।
अनि अहिले धान आएको।
माइजू खोइ।